नमस्कार, पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ सम्पूर्ण दर्शकहरूलाई। हामी पहिलो संस्करणको जिल्ला स्तरीय अध्यक्ष क्रिकेट कपको प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र यो दोस्रो सेमिफाइनलको खेल सुचारू हुने क्रममा छ। टस जित्दै पहिला ब्याटिङ गर्ने निर्णय गरेको छ उपहार निर्माण सेवा साफे बगरको टिमले र बलिङको जिम्मेवारी पाएको छ। र रिडीकाेट क्रिकेट क्लबको टिमले ओपनर जोडीका रूपमा गौतम कुँवर र शङ्कर बोहरा आएका छन् र पहिलो बल ओपनर बलरका रूपमा जर्सी नम्बर 5 का रोहित भुल बलिङमा सामना गर्नेछन्।
किपरको लागि अहिले हामीसँग यहाँ भएको कारणले केही बेरपछि मात्रै
सौगातले निकै महत्त्वपूर्ण खेल, योभन्दा अगाडि भएको पहिलो सेमिफाइनलको खेलमा
गर्नुहोला।
आफ्नो यात्रा सुनिश्चित गरिसकेको छ आयोजक टोली बीले र यहाँबाट जुन टिमले जित्नेछ त्यो टिम त्योसँग प्रतिस्पर्धा गर्नेछ। दुईटै टिमका बीच निकै रोमाञ्चक खेल हुनेवाला छ। 12 ओभरको फर्मेटमा सेमिफाइनलका खेलहरू खेलाएका छन्। यद्यपि आज 2:30 बजेबाट फाइनलको खेल सुचारू हुनेछ। कुन टिम फाइनलमा पुग्नेछ यो खेलले टुङ्गो लगाउनेछ र निकै इम्पोर्टेन्ट खेल छ दुईटै टिमका लागि, निकै रोमाञ्चक हुने विश्वास लिउँ। योभन्दा अगाडिको खेल त्यति रोमाञ्चकता पूर्ण रहेन, तर यो खेलमा दुईटै टिम उत्कृष्ट टिम छन्। रोहितको पहिलो बल खेलिदिएका छन्, फुलटस थियो, थोरै तल बसेको बल थियो, यद्यपि ठुलो सटमा परिणत गर्ने चासो भने देखाएनन् र एक प्राप्त गर्नेछन्। यो एकसँगै टिमको खाता खुल्नेछ र यो सँगै सौगातको पनि खाता खुल्नेछ। सौगातले शङ्करलाई स्ट्राइक दिएका छन्। निकै राम्रो बल थियो, उत्कृष्ट कट र जानेछ 4 रनका लागि। सुन्दर सट प्रहार गरेका थिए, समय लिए, उचालपूर्ण बल थियो, त्यो बलको भरपूर उपयोग गरे र बाउन्ड्री निकै सुन्दर। यो प्रकारको पावर प्लेमा यी यस्ता सट देख्न मिल्छन् जुन प्रकारले फिल्डर क्लोज हुन्छन् 30 आउटभित्र, 30 आउट सर्कलभित्रका फिल्डरको माथिबाट बल जब जान्छ चान्स कम रहने गर्दछ। केही फाइदा हुनेछ आज 4 ओभरसम्म पावर प्ले रहनेछ। यद्यपि हिजोसम्म 3 ओभरसम्म थियो, हिजो T10 फर्मेटमा खेल खेलाएको थियो, आज भने 2 ओभर बढाइएको छ। रोहित भुलको अर्को बल सामना गर्नेछन् शङ्कर बोहरा। सुरुवात त राम्रो दिलाएका छन् शङ्करले, जुन प्रकारले सुरुवाती चरणमा पहिलो बल फेस गर्छन् त्यसैमा बाउन्ड्री मिल्छ भने निकै राम्रो हौसला मिल्नेछ शङ्करलाई।
राम्रो
र फ्लेसिङ गरे यो बललाई सुन्दर स्टक सँगै स्ट्राइक रोटेट सिङ्गल डबलले पनि क्रिकेटमा राम्रो काम गर्ने गर्छ। खराब बलको मात्र प्रतीक्षा गर्नुहोस् ताकि सिङ्गल डबलमा त्यो खराब बललाई परिणत गरिदिनुहोस्। त्यो शङ्करको ब्याटबाट देखियो पनि। थोरै बाहिर राखेका थिए, लेट कट खेल्ने प्रयास गरे, सफल पनि रहे। एक रन प्राप्त हुनेछ। यही कुरा गर्दै थिएँ म। कम्बिनेसन मिलाउन, तालमेल मिलाउन दुईटै ब्याटरमा निकै आवश्यक हुन्छ र त्यो काम गरिराखेका छन्।
सिङ्गल लिएका छन्।
एक छोरबाट शङ्कर, अर्को छोरबाट सौगात, निकै राम्रो तालमेल देखिन्छ यी दुई ब्याटर बीच। रन ठिकठाकको बनिसकेको छ पहिलो ओभरमा, बढी लल्चाउने प्रयास गर्ने छैनन् बलरलाई। वाइट मिलेको छ, अतिरिक्त रन। रन आइराखेको छ भने ब्याटरलाई त्यति हतार हुँदैन ब्याट चलाउन, त्यो आवश्यकता पनि पर्दैन। टेनिस बलमा म्याटमा क्रिकेट खेलाइन्छ, यही बलले हरकत त गर्छ। निकै सुन्दर सट उठाएर खेलिदिएका छन्, फिल्डरको पहुँचभन्दा निकै टाढा 4 रनका लागि।
शङ्कर बोहराले आज निकै राम्रो
शङ्कर बोहराको ब्याटबाट निस्केको यो दोस्रो बाउन्ड्री हो।
राम्रो पर्फर्मेन्स
निकै उत्कृष्ट सर्ट प्रहार गरे, सुझबुझपूर्ण तवरको यो सर्ट थियो। खाली ठाउँ भरिदिएका थिए फिल्डरको माथिबाट। निकै उत्कृष्ट सर्ट। म यही कुरा गर्दै थिएँ, पावर प्ले अवधिभर यो प्रकारका सर्टहरू प्रहार गर्न निकै उचित हुनेछ। त्यति रिस्क मोल्ने छैनन्। अफ साइडमा प्रहार गरेका थिए, त्यहाँ कुनै पनि फिल्डर 30 आउट सर्कलभन्दा बाहिर थिएनन्। यद्यपि यो चौका पश्चात एकजना फिल्डरलाई बाहिर राखेका छन्।
यस्तो
अर्को बल रोहितको बाउन्ड्री पश्चातको यो बल सुरक्षात्मक ढङ्गले खेलेका छन् सिङ्गलका लागि।
मान्छे हुन रहेछ होइन।
यो सिङ्गलसँगै पहिलो ओभरको समाप्ति 13 को स्थितिमा आइपुगेको छ। स्ट्राइक आफूसँगै नै राख्नेछन् शङ्कर।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
आफ्नो स्पेलको पहिलो टिमका लागि दोस्रो ओभर ल्याएर टिकाराम ढायतको लागि पठाएका छन् टिम कप्तानले। सिङ्गलबाट सुरुवात गरेका छन् शङ्करले यो ओभरको। सुरक्षात्मक ढङ्गको सर्ट थियो शङ्करको। सौगातलाई स्ट्राइक दिएका छन्। यहाँ केही सम्भावना बन्न सक्थ्यो तर धेरै टाढा थिए टिकाराम। मिल्नेछ सिङ्गल, सिङ्गल डबल, निकै गजबको क्रिकेट।
वाइड भएको
अर्को बल टिकारामको शङ्करलाई रुम बनाउन खोजिराखेका थिए। लेग स्टम्पभन्दा निकै बाहिरको बल, वाइड बल हुनेछ। एक रन प्राप्त गर्नेछन् अतिरिक्त रन स्वरूप। केही होल्ड गर्न चाहन्छन्, केही टिक्न चाहन्छन्, समय लिन चाहन्छन् क्रिजमा शङ्करले। सुरक्षात्मक ढङ्गले ड्राइभ सट खेलिदिएका छन् सिङ्गलका लागि। पर्याप्त
बोहराको ब्याटबाट एक रन जोड्न सफल भएको छ उपहार निर्माण सेवा।
राम्रो सट प्रहार गरिराखेका छन्, सुरक्षात्मक ढङ्गले खेलिराखेका छन्। हतारमा देखिँदैनन्, त्यो हतार गर्न त्यति आवश्यकता पनि छैन यो समयमा। थर्ड म्यानको दिशामा कट सट खेलिदिएका थिए, एक रन सजिलै प्राप्त हुनेछ। त्यहाँ थर्ड म्यानमा रहेका फिल्डरले निकै गजबको फिल्डिङ, निकै राम्रो बचावट गरे। शङ्कर बोहरा र गौतम कुँवरको जोडी उपहार निर्माण सेवाका लागि ओपनर ब्याटरका रूपमा आएका छन्।
फेरि पनि र शङ्कर बोहरा सामना गर्नेछन् टिकाराम सरायतको बल।
राम्रो साझेदारी अगाडि बढ्दै टिकारामको यो अर्को बल, यो निकै बाहिर लेग स्ट्याम्पभन्दा हुनेछ वाइड बल।
वाइड बल।
दिशा भड्किन पुगिराखेका छन् टिकाराम। दिशा इन बल थियो, यो निकै बाहिर थियो।
चौरपाटी गाउँपालिकाद्वारा प्रथम
खेल्ने प्रयास गरेका थिए शङ्करले, यद्यपि बिट हुन पुगे।
को
हुन त वाइड थियो, त्यति चासो त राखेनन्, तैपनि प्रहार गर्ने मुडमा त देखिएका थिए।
सँगै
यो हेर्नुहोस्, स्टेप आउट गरेर प्रहार गर्न खोजेका थिए तर कनेक्सन हुन सकेन ब्याटमा। निकै टाढा पुग्ने थियो यो कनेक्सन गजबको भएको खण्डमा। यद्यपि टिकारामले लल्चाउन त खोजेका थिए, उठाउन खोजेका थिए शङ्करले यो बललाई, तर सम्भव थिएन। जुन प्रकारले योभन्दा अगाडिको ओभरमा बाउन्ड्री प्राप्त भएका थिए टिकारामले केही अङ्कुश लगाएका छन् रनमा। यहाँनिर सम्भावना बनाइदिएका थिए, यद्यपि थोरै लेट हुन पुग्यो विकेट किपर। यो सँगै 2 को समाप्ति 19मा उपहार निर्माण सेवा।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन
जर्सी नम्बर 5 का खेलाडी पुनः बलिङमा आएका छन्। रोहित भोल आफ्नो स्पेलको दोस्रो र टिमका लागि तेस्रो ओभर ल्याएर सामना गर्नेछन्। सौगातले पोइन्टको क्षेत्रमा खेलिदिएका छन् सिङ्गलका लागि। स्ट्राइक बढीभन्दा बढी शङ्करलाई दिन चाहन्छन्। राम्रो निर्णय यो सौगातको हुन पनि जरुरी छ। यो जुन प्रकारले शङ्कर प्रहार गरिराखेका छन्, पहिलो ओभरमा 2 बाउन्ड्री राम्रो लयमा देखिएका थिए। रोहितकै बलमा प्रहार गरेका थिए र रोहितलाई पुनः प्रहार गरिदिएका छन्। 4बाट आउनुहोस्, तपाईँलाई स्वागत गर्छु भनेर सङ्केत दिलाएका छन्। सुन्दर सट, खाली ठाउँ हेरिराखेका छन्। पावर प्लेको भरपूर फाइदा उठाइराखेका छन्। निकै गजबको ब्याटिङ लयमा देखिएका छन् यी खेलाडी।
आयोजक टिमका कुनै साथीहरूले चाहिँ फिल्डको दायाँ बायाँतर्फ गएर सहयोग गरिदिनु होला।
अर्को बल रोहितको चौकापछिको यो बल हावामा छ बल, तल फिल्डर रहनेछन् र गल्ती गर्ने छैनन् र पहिलो सफलता लागेको छ हात। निकै उत्कृष्ट क्याच, निकै बेर हावामा थियो बल। शङ्करलाई पेभेलियन बक्सतर्फ पठाइदिएका छन्। 15 बनाएर खेलिराखेका थिए।
अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नयाँ ब्याटरका रूपमा उपेन्द्र खत्री आएका छन्, सामना गर्नेछन्।
र भने अब भने
सफलतापछिको बल रोहितको ड्राइभ सट खेलिदिएका छन्, मिल्नेछ सिङ्गल।
उपेन्द्र खत्रीले आफ्नो एक रन जोड्न सफल भएका छन्
राम्रो ब्याटिङ गरिराखेका थिए उपेन्द्र,
टिमको लागि।
आएका छन् शङ्करको ठाउँमा। शङ्करले आफ्नो काम गरेर गएका छन्। यद्यपि 9 बलको सामना गरे, 15 रन प्रहार गरेका थिए। निकै राम्रो ब्याटिङ गरे।
सौगातको
ओपनर ब्याटरका रूपमा आएका सौगात भने सुरक्षित रूपमा खेलिराखेका छन् क्रिजमा। एक रन सजिलै प्राप्त हुनेछ।
पुनः एक रन जोडेको छ उपहार सेवा।
जुन रूपमा बाउन्ड्री प्रहार गरिराखेका थिए शङ्करले, त्यहाँबाट केही रनको गति घट्नेछ अथवा उपेन्द्र र सौगातको जोडीले बढाउनेछन्, त्यो भने निकै इम्पोर्टेन्ट रहनेछ उपहारका लागि। अर्को बल
रोहित फुलको बलको सामना गर्दैछन्।
सिधा ब्याटले खेलेका छन्, आफै फिल गर्नेछन् रोहित। यो सँगै 3 को समाप्ति, 26मा 1 उपहार निर्माण सेवा।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
भएको छ
पुनः बलिङमा आएका छन् आफ्नो स्पेलको दोस्रो र टिमका लागि चौथो ओभर ल्याएर यो अन्तिम ओभर रहनेछ पावर प्लेको। टिकाराम कटायत सौगातले प्रहार गरेका थिए, सफलता बन्न सक्थ्यो यहाँनिर।
थियो तर भयो
सिधा ब्याटले खेलेका थिए, रेन्जमा आएको थियो बलरको, तर गल्ती गर्न पुगे। यो सम्भव हुँदैन, बिरलै हो यी यस्ता क्याचहरू क्यारी गर्ने। तर
र स्ट्राइकमा छन् सौगात
अर्को बल टिकाको
टिकाराम कटायतको
खराब बल थियो, नतिजा सुखद हुनेछ।
4
सुन्दर सट प्रहार गरे सौगातले।
सौगातको ब्याट।
4का लागि आवश्यकता थियो, केही रन रेट घटेको थियो शङ्करको विकेट पश्चात, तर त्यसलाई मेन्टेन गर्न चाहन्छन् सौगातले। म माथि पनि क्षमता छ, म के कम भन्दै प्रहार गरेका थिए। यो रेन्जको बल थियो, यद्यपि थोरै उठेको थियो।
अब भने क्रिजमा छन् सौगात 4।
यो बल जब यस्ता बल मिल्छ ब्याटरले छोड्ने कुनै चान्स मिस गर्दैनन्, त्यही काम गरेका थिए सौगातले। अर्को बल पुनः उठाएर खेलेका छन्, तल फिल्डर रहनेछन्, आफै छन् बलर टिकाराम र गल्ती गरे, 2 रन प्राप्त हुनेछ। हावा थियो बल, सजिलो क्याच थियो, जजम्यान मिलाउनु पर्ने थियो टिकारामले र गल्ती गर्न पुगे। यो सजिलो क्याच थियो, जब बल हावामा हुन्छ केही बेर बलसँग खेल्ने राम्रो अवसर प्राप्त हुन्छ बलरलाई। धेरै समय थियो टिकासँग, तर गल्ती गरे, विकेट मिस भएको छ सौगातको। कतिको हाबी हुनेछन् सौगात, त्यो त उनको सर्टबाट थाहा हुनेछ। जीवनदान मिलेको छ, सजिलो क्याच थियो। सेमिफाइनलको खेल हो, हाई भोल्टेज खेलमा यी यस्ता गल्ती धेरै महँगो पर्न सक्छन्। अर्को बल टिका सौगातलाई लेटकट खेलेका छन्, मिल्नेछ सिङ्गल। यो सँगै 33मा आइपुग्नेछ पावर प्लेको समाप्तिसँगै उपहार निर्माण सेवाको टिम।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
कमलबाट आएका छन्, नयाँ बलरका रूपमा सामना गर्नेछन् सौगातले। पावर प्लेको समाप्तिको सङ्केत गरेका छन् अम्पायरले र पावर प्ले अवधिभरको कुराकानी गर्दा एक विकेट गुमाएको छ उपहारले। 33 रन बनाएको छ स्कोर बोर्डमा।
अब भने कमलबाट आफ्नो पहिलो ओभर ल्याएर आएका छन् र स्ट्राइकमा
दर्शकहरूतिर नजर लगाउँ, जङ्गलमाथिबाट डाँडाबाट यो खेललाई निहाल्दै सिधा ब्याटले खेलेका छन्, रनको कुनै मौका छैन, आफै फिल्ड गर्नेछन् कमल। राम्रो बल थियो कमलको, त्यत्तिकै सुरक्षात्मक ढङ्गले ड्राइभ सट खेलिदिएका थिए सौगातले। कमलको अर्को बल सौगातलाई, यो फुलटस बल छ, नतिजा भने 4मा परिणत हुनेछ। यो खराब बलको भरपूर सदुपयोग गरे सौगातले, निकै उत्कृष्ट सट, निकै गजबको सट थियो यो।
यहाँनिर भने सौगातको 4 आएका छन्।
यही प्रकारको आक्रामक लय, आक्रामक सुरुवातको आवश्यकता उपहार निर्माण सेवाको ब्याटिङ लाइनअपलाई चाहिएको छ। ठिकठाकको लक्ष्य उन्मुख हुनु छ भने अर्को बल कमलको सुरक्षात्मक ढङ्गले खेल्नेछन्, कल गरेका छन् सिङ्गलको, त्यो प्राप्त पनि गर्नेछन्। स्ट्राइक रोटेट गरेका छन्, स्ट्राइक दिएका छन् उपेन्द्रलाई।
क्याचको राम्रो सम्भावना थियो त्यहाँ, त्यो चान्सलाई ग्र्याब गर्न असफल भएका छन् बलर।
अर्को बल कमल भाटको उपेन्द्रलाई। बढी बल खेल्न पाएका छैनन् उपेन्द्रले, प्रहार गर्ने मुडमा त देखिएका थिए, यद्यपि वाइड बलको इसारा निकै बाहिर थियो अनि माथि पनि
बलर कमल भाट
अतिरिक्त रन
र स्ट्राइकमा हुनुहुन्छ
स्वरूप यो सिङ्गल प्राप्त हुनेछ।
टुर्नामेन्टमा उहाँको प्रत्येक चलेको
कमलको बलमा वाइड राख्न पुगेका थिए, रुम बनाउन खोजेका थिए, त्यति गजबको
बाई रन
सट थिएन यो। सम्भवतः लेग बाई मार्फत रन प्राप्त भएको छ।
बाईको डिसिजन यो 0 फेरि एउटा एक्स्ट्रा रन।
दुई बल अझै बाँकी छ यो ओभरको।
उपहार निर्माण सेवाको
अर्को बल, ओहो हो हो, ठुलो सटको प्रयत्न गर्न खोजिराखेका छन् तर गल्ती गरे।
गतिमा 40
यहाँनिर
एक विकेटको क्षतिमा
हरेक बललाई प्रहार गर्न खोजिराखेका छन् सौगातले। यद्यपि खराब बलको मात्र प्रतीक्षा गर्नुहोस् ताकि केही राम्रो अवसर जुरोस्। अन्तिममा अझ रन लिएका छन्, आफूसँग नै स्ट्राइक राख्न चाहन्छन्। हरेक ओभरको लास्ट बलमा आफूसँग स्ट्राइक राख्न खोजिराखेका छन् र केही हदसम्म राम्रो निर्णय पनि मान्न सकिन्छ त्यसलाई।
उपहार निर्माण सेवा
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
बलरका रूपमा आएका छन् अभिषेक विक, सामना गर्नेछन् सौगात कुँवरले। 19 रन बनाएर खेलिराखेका छन्, मेहनत गरिराखेका छन्, परिश्रम गरिराखेका छन्, उठाएर खेलिदिएका छन्। त्यहाँ फिल्डर त छन्, कति दूर छ बल त्यो हेर्न लायक बन्नेछ। यद्यपि सुन्दर क्याच, निकै भित्र थियो बल। सौगातका रूपमा दोस्रो झट्का लाग्नेछ। सेट ब्याटर राम्रो खेलिराखेका थिए सौगातले। 19 रन बनाएर पेभिलियन बक्सतर्फ फर्किनेछन्।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
फर्किसकेका छन्।
नयाँ ब्याटरका रूपमा गौतमको ठाउँ, सौगातको ठाउँमा गौतम आएका छन्। गौतम कुँवर यहाँ साझेदारीको आवश्यकता हुन सक्छ, त्यो प्रकारले यहाँ खेलिदिएका थिए हावामा, तर नो म्यान्स ल्यान्ड हुन पुग्यो बल।
खस्न सफल
रिस्कपूर्ण जोखिमपूर्ण सर्ट त थिएन, यद्यपि धेरै टाढा थिए फिल्डर।
यहाँ रोमान्स ल्यान्डमा खसेको थियो,
केही रनको आवश्यकता ठान्नु उचित हुनेछ गौतमका लागि।
खस्न सक्यो।
पुनः प्रहार गर्न चाहन्थे, त्यहाँ फिल्डर तैनात, कुनै गल्ती गर्ने छैनन् फिल्डरले, सिङ्गल पनि मिल्ने छैन, डट बल रहनेछ यो।
यहाँ ब्याट्सम्यानले एउटा ध्यान दिनु जरुरी छ यदि आफ्नो पारीलाई
अर्को बल आयुषको, माफ गर्नुहोला अभिषेकको, उठाएर खेलिदिएका छन्। फिल्डरको रेन्जभन्दा नजिक छ बल र सुन्दर क्याच र अर्को झट्का लाग्नेछ उपेन्द्रका रूपमा। निकै सुन्दर क्याच, पावर जेनेरेट भएको थिएन ब्याटमा, त्यति गजबको तालमेल थिएन र एक बनाउँदै उपेन्द्रको पारीको समाप्ति।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
सफलतापछिको यो बल अपिल, तर सहमत हुने छैनन् अम्पायर। जयेन्द्र आएका छन् नयाँ ब्याटरका रूपमा। जयेन्द्र कुँवर, जयेन्द्र र गौतमको जोडी डट बल राख्न पुगे यहाँनिर। राम्रो सुरुवात ब्याटरलाई, अपिल पुनः, यो सँगै
फर्ममा देखिएका छन् ब्याट्सम्यान जयेन्द्रको लगातार
6 को समाप्ति, 42मा 3 उपहार निर्माण सेवा।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
गरिरहेको छ रिडीकाेट क्रिकेट
2.5 मिनटको ड्रिङ्क्स ब्रेक पश्चात पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। 6 ओभरको समाप्ति, 42 रन 3 विकेटको नोक्सानीमा उपहार निर्माण सेवा गौतम र जयेन्द्र कुँवरको जोडी क्रिजमा सामना गर्नेछन्। कमल भाटको बल आफ्नो स्पेलको दोस्रो ओभर गरिराखेका छन् कमलले। स्लो बल थियो, लल्चाउन खोजेका थिए, केही हदसम्म सफल पनि रहे। यद्यपि विकेट किपरले भरपूर प्रयास गरेका थिए।
राम्रो
यहाँनिर
विकेट किपर
केही थोरै समस्यामा देखिए, एक रन भने सजिलै प्राप्त हुनेछ जयेन्द्रलाई। खाता खोल्नेछन् यो एकसँगै जयेन्द्रले पनि।
सफल राम्रो क्याच हुन्थ्यो।
स्लोअर बल राखेका थिए, ब्याटको बाहिरी किनारा लिएको थियो बलले, थोरै हावामा थियो केही बेर, भरपूर प्रयास त विकेट किपरले गरेका थिए तर सफल रहेनन्। पुनः हावामा त छ, यद्यपि नो म्यान्स ल्यान्ड हुनेछ, त्यहाँ फिल्डर कोही छैनन्।
नो म्यान्स ल्यान्डमा खस्न पुग्यो।
सिङ्गल प्राप्त हुनेछ गौतमलाई। गौतम र जयेन्द्र कुँवरको जोडी छ क्रिजमा। सुरुवाती चरणमा राम्रो रन अगाडि बढिराखेको थियो उपहारका लागि ओपनर जोडी जति बेलासम्म क्रिजमा थिए। त्यो पश्चात सौगातले पनि राम्रो काम गरे। अहिले केही रनमा अङ्कुश लगाउन त सफल भएका छन् बलर। यद्यपि यी दुई ब्याटर पनि ठुला सट खेल्न परिचित छन्। आज कुन रूपको क्रिकेट खेल्नेछन् गौतम र जयेन्द्रले, त्योले निकै महत्त्वपूर्ण अर्थ राख्नेछ। कमल करको बल उठाएर खेलिदिएका छन्, निकै माथि मात्र होइन निकै टाढा पनि जानेछ।
बाहिर छक्का, लामो छक्का
प्रहार गरेका थिए ठुलो सट गौतम कुँवरले। यो सिक्ससँगै 50को आँकडा छुनेछ।
उपहार निर्माण सेवाको हाफ सेन्चुरी पुग्न पुगेको छ।
उपहार निर्माण सेवा राम्रो लयमा छन्। गौतमको ब्याट बोल्न थालेको छ। पुनः रुम बनाउन खोजेका थिए, प्रहार गरे स्क्वायर लेगको क्षेत्रमा। सिङ्गल सजिलै प्राप्त हुनेछ। सिङ्गल म्याक्सिमम पश्चात राम्रो निर्णय गौतमको। स्ट्राइक दिएका छन् जयेन्द्रलाई।
आज चौरपाटी गाउँपालिकाद्वारा आयोजित प्रथम जिल्ला स्तरीय पुरुष अध्यक्ष कप क्रिकेट प्रतियोगिता 2082मा 82को आज दिन
अन्तिम बल ब्याटले बाहिरी किनारा लिएको छ। सिङ्गलका लागि राम्रो अवसर प्राप्त गरे।
स्वागत
52 3 8 7 को समाप्तिमा,
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
7 को समाप्तिमा 52मा 3 उपहार निर्माण सेवा।
साथीहरूलाई
जुन प्रकारले सुरुवाती चरणमा साझेदारी बनेको थियो, त्यो पश्चात अहिले यी दुई ब्याटरले केही साझेदारी बनाउन खोजिराखेका छन्।
आमन्त्रण गर्दछु।
राम्रो अवसर पनि हो यो।
हाम्रो आयोजकको हेरेर साथीहरूले
गौतम कुँवर र जयेन्द्र कुँवरको जोडी छ क्रिजमा, सामना गर्नेछन् अभिषेक विकको बल। बलिङमा आएका छन् अभिषेक आफ्नो स्पेलको दोस्रो ओभर ल्याएर।
7 ओभरको समाप्तिमा उपहार निर्माण सेवा टिमले 72 रन बनाउन सफल भएको छ।
जुन प्रकारले सुरुवाती चरणमा राम्रो कम्बिनेसन मिलिराखेको थियो दुई ब्याटर बीच, त्यो पश्चात अहिले केही हदसम्म राम्रो बलिङ गरे मिडिल अर्डरका बलरहरूले पावर प्ले पश्चात, र अहिले गौतम राम्रो लयमा देखिएका छन्, प्रहार गरिराखेका छन्, ठुला सटहरू राम्रो मौका बनाइराखेका छन्। बल निकै बाहिर गएको थियो, बलमा केही खराबी आएको थियो, चेक गर्दैछन् अम्पायर, बलर, ब्याटर। निकै गजबको प्रतिस्पर्धा। आयोजक टोली बीले आफ्नो यात्रा फाइनलमा तय गरिसकेको छ। यो खेल जुन टिमले जित्नेछ त्यो टिम फाइनलमा प्रवेश गर्नेछ र प्रतिस्पर्धा गर्नेछ आयोजक टोली बीसँग।
साथीहरूले
पहिलो पटक चौरपाटी गाउँपालिकामा यो स्तरको क्रिकेट टुर्नामेन्ट आयोजना भएको छ। निकै गजबको मेहनत गरेको छ आयोजकले। यी यस्ता प्रतियोगिता हुन निकै आवश्यक छ ग्रासरुट क्रिकेटका लागि। निकै गजबको बल, राम्रो बल गरिराखेका छन् अभिषेकले। योभन्दा अगाडि पनि त्यति महँगो ओभर घटेको छैन अभिषेकको।
राम्रो
अहिले पनि राम्रो बलिङ गरे, लेन्थलाई बुझेका छन् ब्याटरको। जुन प्रकारले तल राखिराखेका छन् म्याटमा, त्यो बल खेल्न निकै गाह्रो हुन्छ र त्यही प्रकारले ब्याटिङ र बलरसँग राम्रो कम्बिनेसन, बल हावामा छ, तल फिल्डर गल्ती गर्न पुगे, यहाँ सम्भावना बनाइदिएका थिए अभिषेकले। विकेटको राम्रो सम्भावना हुन सक्थ्यो। जयरामका रूपमा यो क्याच भएको खण्डमा निकै राम्रो सफलता मिल्न सक्थ्यो, गल्ती गर्न पुगे।
त्यहाँ
सेमिफाइनलको खेल फाइनलका लागि प्रतिस्पर्धा भइराखेको छ।
फिल्डरको साइड
यी यस्ता गल्तीले निकै ब्याक फुटमा धकेलिनु पर्नेछ। दोस्रो इनिङमा तपाईँ ब्याटिङ गर्नुहुन्छ त्यो बेला भने निकै गाह्रो स्थितिमा यो सुन्दर सर्ट थियो, निकै सुन्दर सर्ट प्रहार गरे। एकातर्फबाट गौतम, अर्कातर्फबाट जयेन्द्र कुँवर। राम्रो सर्ट प्रहार गरे, म्याक्सिममका लागि बललाई सीमारेखा बाहिर पुगाइदिएका थिए।
गतिमा 60 रन
10मा पुगेका छन् जयेन्द्र पनि। निकै गजबको ब्याटिङ लाइनअप दुईटै ब्याटरबाट। पुनः त्यही इन्टेन्सनमा देखिएका थिए। यहाँनिर बल डट राख्न पुगे। अभिषेक विक आफ्नो स्पेलको दोस्रो ओभर गरिराखेका छन्।
भन्ने गरिन्छ।
योभन्दा अगाडि त्यति महँगो ओभर घटेको छैन अभिषेकको। यहाँ महँगो साबित गरिदिन चाहिराखेका छन् दुईटै ब्याटरले। अर्को बल अभिषेकको, केही स्लोवर राखेका थिए, लल्चाउन चाहन्थे, सिङ्गलका लागि प्रहार गरेका छन्।
राम्रो
निकै राम्रो सुरक्षात्मक ढङ्गले स्टक गरे। आवश्यकता हुन्छ जब तपाईँ म्याक्सिमम बाउन्ड्री प्रहार गर्नुहुन्छ त्यो पश्चात रिस्कफुल सट खेल्न त्यति उपयुक्त हुँदैन, त्यति रिस्क लिन त्यो आवश्यकता अनुसारको ब्याटिङ नहुन सक्छ। त्यसैले पनि त्यो इन्टेन्सन बनाएका हुन पर्छन् जयेन्द्रले। रुम बनाउन खोजेका थिए, फ्लिप गरिदिएका छन् बललाई र जानेछ 4।
काममा पुगेछन् ब्याट्सम्यान गौतम।
ओभरको समाप्ति गरेका छन् बाउन्ड्रीबाट। निकै सुन्दर सट प्रहार गरे। 13मा पुगेका छन् व्यक्तिगत गौतम। यो सँगै 8को समाप्ति, 65मा 3। उपहार निर्माण सेवा।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक
र रोहित बुल आएका छन् आफ्नो स्पेलको अन्तिम र टिमका लागि 9औं ओभर ल्याएर। निकै माथि उठेको बल छ, तल फिल्डर छन् र गल्ती गर्न पुगे। अर्को जीवनदान प्राप्त भएको छ जयेन्द्रलाई।
छ रिडीकाेट क्रिकेट क्लब जयेन्द्र कुँवरको रूपमा
निकै राम्रो सम्भावना बन्न सक्थ्यो यो क्याच भएको खण्डमा। 3 रन प्राप्त गर्नेछन् यहाँनिर।
यो क्याच भएको बल डट
निकै ठुलो विकेट हुन सक्थ्यो यो जयेन्द्रको रूपमा। गल्ती गर्न पुगे, जजमेन्ट त्यति गजबको थिएन, जज गर्न पर्थ्यो, समय पर्याप्त थियो, निकै बेरहमा रहेको बल थियो र गल्ती गर्न पुगे।
यदि
बारम्बार जीवनदान प्रदान गरिराखेका छन् ब्याटरहरूलाई फिल्डरहरूले।
गर्नुपर्ने देखिन्छ।
ओहो हो, निकै ठुलो सटको खोजीमा थिए गौतम, तर सिङ्गलमा चित्त बुझाउनु पर्नेछ। 14-14 बनाएर दुईटै ब्याटर खेलिराखेका छन् क्रिजमा। रोहित बल को अर्को बल सामना गर्नेछन् जयेन्द्रले। योभन्दा अगाडिको बलमा जीवनदान प्राप्त गरिसकेका छन् उनले। सिधा ब्याटले खेलेका छन्। यहाँ फिल्डर मिल्नेछ सिङ्गल, दुईको लागि कुनै मौका छैन। राम्रो फिल्डिङ जयेन्द्र र गौतमको पार्टनरसिप बिल्ड अप हुँदै राम्रो साझेदारी गर्दै अगाडि बढ्दै रोहितको यो अन्तिम बल, माफ गर्नुहोला चौथो बल उठाएर खेलिदिएका छन्। त्यहाँ फिल्डर अहिले कुनै गल्ती गर्ने छैनन् र अर्को झट्का लाग्नेछ।
राम्रो
गौतमका रूपमा चौथो सफलता हात लागेको छ रिडीकाेट क्रिकेट क्लबलाई।
चाहन्छ भने।
आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
सफलतापछिको यो बल रोहित भुलको फरवर्ड फायर गरिदिएका छन्, त्यहाँ फिल्डर छन्, मिल्नेछ सिङ्गल।
दिनेश
दिनेशको ब्याटबाट निस्केको यो सिङ्गलसँगै दिनेशले ओपनिङ गरेका छन्, आफ्नो पारीको खाता खोल्नेछन् यो सिङ्गलसँगै। जयेन्द्रलाई दिएका छन् स्ट्राइक, अन्तिम बल रहनेछ रोहित भोलको। आफ्नो स्पेलको अन्तिम ओभर गरिराखेका छन् दिनेशले, माफ गर्नुहोला रोहितले। यहाँनिर क्याच अपिल छ, हेरौँ अम्पायरको डिसिजन के आउँछ।
कुर्नुपर्छ।
अम्पायर डिसिजन is pending, हामी प्रतीक्षा गर्नेछौँ अम्पायरको इसाराको। यससँगै 9को समाप्तिमा 71 रन बनाएको छ। केही सल्लाह गर्नेछन्, सरसल्लाह गर्नेछन् दुईटै अम्पायर।
यहाँ सिङ्गल not out. सँगै
यो सँगै डिसिजन कुनै दिएका छैनन्, not out.
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
बलिङमा आएका छन् जीवन जनाला, सिधा ब्याटले खेलिदिएका छन्।
लङमा
जयेन्द्र नन स्ट्राइकमा थिए, दिनेश थिए स्ट्राइकमा, अब स्ट्राइकमा रहनेछन् जयेन्द्र।
एयरबाट
राम्रो तालमेल, राम्रो साझेदारी अगाडि बढ्दै थियो योभन्दा अगाडिको विकेटमा, तर त्यहाँ विकेट गुमिसके पश्चात दिनेश एरीको आगमन भएको छ।
विक्रम
जीवनको अर्को बल सामना गर्नेछन् जयेन्द्रले। स्टेप आउट गरेर खेल्ने मुड अगाडि नै बनाइसकेका थिए र बलरले केही बलको दिशा परिवर्तन गराए, तर अलि मात्र होइन, धेरै वाइडका लागि।
वाइट दिन पुगेका
मौसम शीतलता छ, हावा चल्दैछ चौपाटीको यो खेल मैदानमा। शीतलतासँगै चिसोको महसुस
जो सँगै
पहाडी क्षेत्रतिर। सिङ्गलका लागि खेलेका छन्, कट सट मिल्नेछ एक। स्ट्राइक रोटेट गर्ने राम्रो अवसर जयेन्द्रलाई।
रोहित क्रिकेट
मौसम दिनादिन
चान्स मिस गरेको छ।
परिवर्तन भइरहेको छ।
राम्रो
हरेक दिन दिउँसोको समयमा बादलले च्यालेन्ज गरिराखेको छ अछाममा। बल हावामा छ, फिल्डरले त्यति चासो देखाएनन् यो क्याचका लागि। 2 रन त सजिलै प्राप्त हुनेछ। यो चासो देखाउनु पर्थ्यो फिल्डरले, जानु पर्थ्यो क्याचका लागि, तर अह त्यो गरेनन्। दिनेश सुरक्षित रहनेछन्, 2 रन जोडेका छन्। निकै नजिक थिए फिल्डर, 11 नम्बर जर्सीका खेलाडी थिए अभिषेक विक। अभिषेकले कुनै चासो देखाएनन् क्याचका लागि।
राम्रो मौका थियो तर फिल्डर भएनन् त्यो।
अर्को बल जीवन जनालाको पुनः प्रहार गर्न खोजेका थिए, भेट हुन पुगे दिनेश।
राम्रो बल जीवन विकेबाट
केही राम्रो कमब्याक गरेका छन् जीवनले यो ओभरमा, बाउन्ड्री आउन दिएका छैनन्। राम्रो बलिङ मान्नुपर्छ जीवनको। यो भने वाइड आज निकै बाहिर। यही दृश्य केही बेर अगाडि देखेका थियौँ, यही लाइनको बल थियो, पुनः त्यही लाइनमा बल गर्न पुगे। केही कन्ट्रोलमा बलिङ गर्नुपर्ने देखिन्छ, जुन प्रकारले लक्ष्य अगाडि बढिराखेको छ, रन अगाडि बढिराखेको छ। यो पश्चात अझै 2 ओभरको खेल बाँकी छ। लपेट्न खोजेका थिए, जुन दिशामा प्रहार गर्न खोजेका थिए ट्याक्कै अपोजिट बल जान पुग्यो। ब्याक साइड ब्याट लाग्दै दिनेशको ब्याटबाट यो सिङ्गलसँगै जयेन्द्रलाई स्ट्राइक दिएका छन्। आवश्यकता छ जयेन्द्रलाई स्ट्राइक दिन। केही होल्ड गरेर खेलिराखेका छन्। सुझबुझपूर्ण तवरले राम्रो सटहरू प्रहार गरिराखेका छन्। प्रहार गरेका छन् फाइन लेगको क्षेत्रमा जानेछ 4का लागि। यसैका लागि जयेन्द्रलाई स्ट्राइक दिएका थिए दिनेशले। 10को समाप्ति, टिमको कुल स्कोर 8-2, लस देन 4 विकेट। उपहार निर्माण सेवा।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
टिकाराम कटायत आएका छन् बलिङमा, पुनः सामना गर्नेछन् दिनेशले। मात्र 12 बलको खेल बाँकी छ पहिलो इनिङको। स्लोअर बल राखेका थिए, लल्चाउन खोजेका थिए टिकारामले, सफल पनि रहे। स्लोअर राखेका थिए यो बल, आफ्नो फान्दामा पार्न खोजेका थिए। निकै राम्रो बल। अर्को बल टिकारामको। आहा, पुनः त्यही तरिकाको ठुलो सर्टको खोजीमा गएका थिए सुरुवाती चरणमा, तर अन्तिममा
खेल्दैका छन्
पछि हट्न पुगे, स्टक गरिदिए।
दिनेश आयरले।
जयेन्द्रलाई स्ट्राइक दिएका छन् पुनः दिनेशले। योभन्दा अगाडिको ओभरमा अन्तिम बलमा बाउन्ड्री प्रहार गरेका थिए जयेन्द्रले। अपेक्षा डग आउटको त्यही हुनेछ जयेन्द्रबाट। सक्दो बढी रन स्कोर बोर्डमा टाँसियोस्।
टिकाराम
यहाँबाट 100 रनको आँकडा पनि पार हुन्छ भने ठिकठाकको लक्ष्य मान्न सकिन्छ।
बलिङ गर्नेछ यदि
खेलिदिएका छन्, त्यहाँ रोहित थिए। एक रन प्राप्त हुनेछ। दुईको कल थियो, यद्यपि त्यो रिस्क लिन चाहेनन्। एक रनमा चित्त बुझाउनेछन्। दिनेश रहनेछन् अब स्ट्राइकमा। टिकारामको यो अर्को बल सामना गर्नेछन् दिनेशले। प्रहार गरिदिएका छन् म्याक्सिममका लागि। सुन्दर सट, आवश्यकता अनुरूपको सट, निकै गजबको प्रहार। 90 पुगेको छ यो म्याक्सिममसँगै टिमको स्कोर र दिनेशको व्यक्तिगत 10। अन्तिम ओभरहरूमा यो प्रकारका सटहरू बन्छन् र त्यो प्रकारको ब्याटिङ लय पनि देखाउनुपर्छ ब्याटरले। जति बढी रन जोड्नुहुन्छ तपाईँ यी 2-3 ओभरमा अन्तिमका, त्यति तपाईँलाई फाइदा हुनेछ। पुनः उठाएर खेलिदिएका छन्, तर फिल्डर तर कुनै गल्ती गर्ने छैनन्। राम्रो क्याच
पाँचौँ विकेट।
र पछुवा झट्का लागेको छ दिनेशका रूपमा। योभन्दा अगाडिको बलमा निकै सुन्दर सट प्रहार गरेका दिनेशले अहिले त्यति पावरफुल सट पावर जेनेरेट गर्न सकेनन् ब्याटमा र विकेट गुमाउन पुगे।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
निकै सुन्दर सट, निकै टाढा र म्याक्सिममका लागि प्राप्त हुनेछ यो सट। यो सँगै 11को समाप्ति, 96को स्कोरमा
11 ओभरको समाप्तिमा 96
अहिले मात्रै आएका ब्याटर।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको।
राम्रो बल, एक बल मात्र, 5 बलको खेल बाँकी छ। अब यहाँबाट बलिङमा आएका छन् जीवन जनाला। 96मा पुगिसकेको छ। यहाँबाट जति बढी रन सही त क्रस हुनेछ, यो अपेक्षा चाहिँ गर्न सकिन्छ। यही सटमा क्याच हुनेछ र जयेन्द्रको विकेट गुम्नेछ। निकै लामो ठुलो सट प्रहार गर्न खोजेका थिए, दूर पुगाउन चाहन्थे, व्यक्तिगत 21 बनाएर विकेट गुमाउन पुगे।
योचोटि चाहिँ
चेक जाँच र उपचार।
नयाँ ब्याटरका रूपमा अभिषेक कुँवर आएका छन्। 4 बलको खेल बाँकी छ पहिलो इनिङको। टस जित्दै पहिला ब्याटिङ गर्ने निर्णय गरेको थियो उपहार निर्माण सेवाले र 12 ओभरको खेलसम्म आइपुग्दा केही राम्रो नतिजातर्फ उन्मुख भइराखेको छ। 4बाट स्वागत गरेका छन् अभिषेकले। यो 4सँगै 100 रन पुग्नेछ उपहार निर्माण सेवाको। निकै स्लो कट खेलिदिएका थिए। आवश्यकता यही प्रकारको हुनेछ। 3 बलमा 3 बाउन्ड्रीको अपेक्षा त गर्न सकिन्छ अथवा गर्न सकिँदैन, त्यो तपाईँ कमेन्ट गर्दै गर्नुहोस्। यद्यपि यहाँबाट जति बढी रन तपाईँ जोड्नुहुन्छ स्कोर बोर्डमा, त्यो दोस्रो इनिङमा तपाईँका बलरहरूलाई त्यसले निकै मद्दत पुग्नेछ, निकै प्रतिस्पर्धात्मक हुनेछ। यो टार्गेट भनेको ठिकठाकको हो। यहाँबाट 5-6 रन पनि बन्छ भने केही राम्रो सङ्केत हुनेछ। 1 बाउन्सको सङ्केत अम्पायरद्वारा। मात्र 2 बलको खेल बाँकी छ। 2 बलमा तपाईँ कतिको अपेक्षा गर्नुहुन्छ? 4, 6, 12, 10, 9, 10 रन त आउनुपर्छ। यद्यपि निर्देशन र अभिषेकको जोडी छ। बाउन्ड्री आएको छ, 4 त आयो। 104मा पुग्नेछ स्कोर। अन्तिम एक बल, अन्तिम एक बलमा बाउन्ड्रीको अपेक्षा गर्नुहुन्छ अथवा म्याक्सिममको इन्टेन्सन एउटै हुनेछ अभिषेकको, म्याक्सिममका लागि जानेछन् उनी। फिनिसिङ सट राम्रो प्रहार गर्न चाहन्छन्, त्यही मुड हुनेछ उनको। अन्तिममा जो ब्याटरलाई पनि त्यही हुनेछ। अन्तिम बल हो, यो पछि ओभर छैन। 6 रन पनि आएको खण्डमा 111को लक्ष्य भन्ने छ। 4 आएको खण्डमा 109, त्योभन्दा कम त अपेक्षा नगरौँ अभिषेकबाट। उठाएर खेलिदिएका छन्, त्यहाँ फिल्डर छन्, कुनै गल्ती गर्ने छैनन्। यो सँगै 105को लक्ष्य प्रस्तुत गरेको छ उपहार निर्माण सेवाले। रिडीकाेट क्रिकेट क्लबका विरुद्ध हामी दोस्रो इनिङमा भेट्नेछौँ। तपाईँ हामीसँगै रहनुहोला।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ।
यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
105 रनको लक्ष्य राम्रो लक्ष्य हो क्रिकेटमा। आज प्रेसर म्याच हो, सेमी फाइनल म्याच, मौसम म्याच हुने गर्दछ र यो मौसम म्याचमा राम्रो पर्फर्म गरेको खण्डमा टिम फाइनलमा पुग्न सक्छ। त्यो कारणले प्रेसरमा पनि छ टिम रिडीकाेट क्रिकेट क्लब, एउटा राम्रो क्रिकेट खेल्नुपर्ने हुन्छ।
पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ दोस्रो इनिङको खेलमा। राम्रो बल डाइरेक्ट थ्रो भएको खण्डमा केही सम्भावना बन्न सक्थ्यो, अपिल त छ तर नकारिदिनेछन् अम्पायरले। एक रन सजिलै प्राप्त हुनेछ। 7 नम्बर जर्सीका खेलाडी रामलाई एकसँगै खाता पनि खोलेका छन् टिमको। राम कुँवर बलिङमा छन्, उठाएर खेलिदिएका छन्। त्यहाँ फिल्डरको पहुँच नजिक कुनै गल्ती गर्ने छैनन्। निकै उत्कृष्ट क्याच शङ्कर बोहराद्वारा। ब्याटिङमा राम्रो सुरुवात दिलाएका शङ्करले यहाँ फिल्डिङमा पनि राम्रो सुरुवात दिलाइदिएका छन्। सुन्दर क्याच यो। पहिलो झट्का लाग्नेछ बालेन्द्रका रूपमा।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
आयुष आएका छन् नयाँ ब्याटरका रूपमा, कडायत आयुष। सफलतापछिको यो बल कट सर्ट खेलिदिएका छन्। डाइरेक्ट थ्रो भएको खण्डमा केही सम्भावना हुन सक्थ्यो, यद्यपि सुरक्षित छन् राम।
निष्ठासन गरेका छन् आयुष क्राफ्टले।
छोटा कदका खेलाडी क्रिकेटमा भविष्य बुन्दै आयुषले। यी यस्ता ग्रासरुटका क्रिकेटले यी यस्ता प्लेयरहरूलाई
विभिन्न संस्था र विभिन्न
निकै राम्रो अवसर प्राप्त हुने गर्दछ।
कार्यक्रम सञ्चालन भइरहेको छ।
77 नम्बर जर्सी लगाएर खेल्ने गर्दछन् आयुषले।
विभिन्न यस्तो
77 नम्बर जर्सीको राज नै फरक छ, त्यो बारे चर्चा केही बेरमा गर्नेछौँ। चर्चा गरौँ राम कुँवरको पहिलो ओभरमा पहिलो विकेट लिइसकेका छन्, निकै राम्रो बलिङ गरेका छन्।
त्यो खेलको लागि
यो सिङ्गलसँगै ओभरको समाप्ति हुनेछ। एकको समाप्तिमा
क्रिकेटको क्रेज
3मा 1 रिडीकाेट क्रिकेट क्लब।
भएको हुनाले त्यसलाई मध्यनजर गर्दै क्रिकेटबाट
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
विनोद आएका छन् बलिङमा। विनोद खत्री चेक गर्न खोजेका थिए, निकै वाइटबाट सुरुवात गरेका छन् विनोद खत्रीले। ओहो हो, यो राम्रो बल थियो, इनसिम गर्न खोजेका थिए, सफल पनि रहे।
फेरि पनि 0.5।
राम्रो बल, कमब्याक गरेका छन् वाइट पश्चात यो बल निकै राम्रो। विनोद, अर्को बल विनोदको निकै उचालपूर्ण बल थियो। अम्पायरको डिसिजन हामी कुर्नेछौँ, यद्यपि नो वाइट छैन, त्यही बुझ्न सकिन्छ। अम्पायरले केही डिसिजन दिएका छैनन्।
भाइ बहिनीहरू आइबसिरहेका छन्।
प्रहार गर्न खोजेका थिए, ठुलो सर्टमा परिणत गर्न खोजेका थिए।
फाइनल खेलको राख्नु भएको छ।
रामले एकमा चित्त बुझाउनु पर्नेछ।
नजिकै गरेका अन्डर एजका, अन्डर 16, अन्डर एजका छाड कार्यक्रमहरू पनि आइरहेका छन्।
निकै राम्रो बल, राम्रो बलिङ गरिराखेका छन्।
विगत 14, 15, 16 वर्षका भाइहरूको पनि लगभग लगभग उपस्थिति रहेको देख्न सक्छौँ। 77 नम्बरमा स्ट्राइकमा खेलिरहेका नम्बर 7
आयुषलाई अर्को बल विनोदको। ओहो हो हो, प्रहार गर्न चाहन्थे अफ साइडमा, तर बिट हुन पुगे।
सदस्यको
छोटा कदका खेलाडी छन्, थोरै बलले बाउन्स लिएको खण्डमा केही टेनिस बल खेल्न अप्ठ्यारो हुनेछ उनलाई। फुलटस यो पनि ठिकठाकको थियो, प्रहार गर्ने प्रयास त गरेका थिए आयुषले, बिट हुन पुगे। 2को समाप्तिमा 5मा 1
त्यसै गरी सभ्य र भव्य तरिकाले
रिडीकाेट क्रिकेट क्लब।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
राम कुँवर आएका छन् पुनः आफ्नो स्पेलको दोस्रो र टिमका लागि तेस्रो ओभर ल्याएर सामना गर्नेछन् रामले। राम टु राम
बल त्यसलाई
अफ साइडमा फुल गरिदिएका छन्, मिल्नेछ single.
गरेको छ टिम रिडीकोटले।
Single double strike rotate राम्रो भइराखेको छ, तर रनको आवश्यकता त यहाँ पर्नेछ।
स्कोरमा
रनमा बढोत्तरी निकै चुस्त रूपमा बढाउनु पर्नेछ राम र आयुषको जोडीले। यो खेल जित्नु छ तपाईँले, यो फाइनलमा प्रवेश गर्नु छ भने।
स्कोरमा देख्न सक्छौँ।
कट गरिदिएका छन् पुनः त्यही क्षेत्रमा आयुषले पनि सिङ्गल प्राप्त हुनेछ।
खेल पुरा गरेका छन् टिम 8 रन रहेको छ। एक विकेटको क्षतिमा रन पनि
निकै राम्रो रनिङ the between, दुईटै ब्याटर बिचका आपसमा सिङ्गल डबल।
लक्ष्य
बाउन्ड्रीका लागि पनि हेर्नुहोस्, कुनै बल खराब आउँछ भने त्यो ठिक रणनीति बन्नेछ, किनभने टार्गेट 105 को छ, त्यो पनि ध्यान दिनुपर्नेछ दुईटै ब्याटरले।
प्रयास गर्छन्
यो प्रकारको सर्टको कुरा गरिराखेको थिए, यहाँ सम्भवतः बडी अट्याक छ, बल सुरक्षित छन् राम, ब्याटमा हिट भएको थिएन, भाग्यशाली रहन पुगे राम कुँवरलाई।
ओभरको
टिम कप्तानले दोस्रो ओभर पनि पठाएका छन्। बल निकै टाढा हुन सक्छ अथवा त्यहाँ रोहित गल्ती गर्न पुगे, माफ गर्नुहोला टीकाराम थिए त्यहाँनिर, माफ गर्नुहोला त्यहाँनिर शङ्कर बोहरा थिए। जीवनदान प्राप्त गरेका छन्। योभन्दा अगाडि शङ्करले त्यही क्षेत्रमा सुन्दर क्याच गरेका थिए, तर अहिले गल्ती गर्न पुगे। बललाई जज गरेका थिए सही तरिकाले, अन्तिमसम्म राम्रो निहालेका थिए, बल हातमा आउँदै छुटेको छ। यहाँ सफलता मिल्नेछ आयुषका रूपमा। रिडीकोटलाई दोस्रो झट्का लागेको छ। गल्ती गर्न पुगे, यो स्लो सर्ट खेलेका थिए, त्यहाँ 30 आउटभित्र फिल्डर तैनात थिए, सजिलो क्याच, दोस्रो झट्का।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
सुशील बुढा आएका छन् आयुषको ठाउँमा, सामना गर्नेछन् राम कुँवरको बल। यो राम्रो बल थियो, निकै सुन्दर बल। यो सँगै 3 को समाप्ति, 9मा 2। यहाँ अर्को झट्का लाग्नेछ रिडीकोटलाई। खराब सुरुवात यहाँनिर रामका रूपमा अर्को विकेट गुमेको छ। आवश्यकता जुन रूपको थियो त्यो देखिएन। 5 रन बनाएर पेभिलियन बक्सतर्फ फर्किनेछन् राम।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा।
एक रनको लागि टिम रिडीकोटलाई जित्नु छ भने रनको जरुरत रहेको छ। सरोज।
ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
निकै गजबको प्रहार गरे यहाँनिर, खाली ठाउँ हेर्दै सुशीलले प्रहार गरेको सुशीलतापूर्वक यो सुन्दर सट राम्रो लयमा देखिएका छन् सुशील बुढा। जिम्मेवारी छ उनीमाथि, जुन प्रकारले 3 विकेट गुमेका छन् त्यो प्रसाद सम्हालिनु पर्नेछ। यहाँनिर रनका लागि दगुडेका छन् र अर्को विकेट गुम्नेछ। दिनेशको राम्रो बलिङसँगै फिल्डिङ र चौथो झट्का लागेको छ सरोज बयकका रूपमा।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
कमल भाट आएका छन् नयाँ ब्याटरका रूपमा। बलिङमा केही खास गर्न सकेनन् आज कमलले, ब्याटिङ मार्फत त्यो चमत्कार देखाउनु पर्नेछ। सामना गर्नेछन् सफलतापछिको बल दिनेश एरको। सुशीलले सामना गर्नेछन्, नन स्ट्राइकमा रहनेछन् कमल। के फिल्ड सेटअप गराउँदै केही हाबी देखिएको छ। उपहार निर्माण सेवा साफे बगरको टिम रिडीकाेट क्रिकेट क्लबका विरुद्ध फाइनल यो पश्चात हुनेछ। प्रतीक्षारत छ आयोजक टोली बी। यी दुई टिमलाई welcome गर्न बसेको छ। डाइरेक्ट थ्रो र निकै उत्कृष्ट फिल्डिङ र पछुवा झट्का लाग्नेछ। सुशीलका रूपमा आफ्नो सुशीलता गुमाउन पुगे यहाँनिर उनी, हतार गर्न पुगे। यो हतारको आवश्यकता थिएन, जुन रूपमा विकेट गुमिराखेका छन् लगातार 11 बनाएर पछुवा झट्का लागेको छ सुशीलका रूपमा रिडीकोटलाई।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्।
भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
आफ्नो स्पेलको पहिलो र टिमका लागि छैटौँ ओभर ल्याइरहेका छन् जयेन्द्र कुँवर। आज ब्याटिङमा निकै गजबको प्रदर्शन गरेका थिए। यी खेलाडीले स्टेप आउट गरेर प्रहार गरेका छन्। त्यहाँ फिल्डर
पछाडि फिल्डिङ चाहिँ गएको छन्।
सिङ्गल प्राप्त हुनेछ।
गरेको छ टिम रिडिकोटले।
जीवन जनारालाई ठुलो जिम्मेवारी निर्वाह गर्नुपर्नेछ, यो पारीलाई सम्हाल्नु पर्नेछ। जुन प्रकारको लक्ष्य स्कोर बोर्डमा लगाएको छ 105 को यहाँसम्म पुग्नु छ भने केही ठुला सटहरूको आवश्यकता त छ, त्यहाँतर्फ जानुपर्नेछ। यद्यपि त्यो नभएको खण्डमा निकै हाबी देखिएको छ। उपहार निर्माण सेवाको टिम अर्को बल प्रहार गरिदिएका छन्। सुन्दर सट जानेछ डग आउटमा, डग आउटले यो बललाई स्वागत गर्नेछ।
राम्रो
निकै उत्कृष्ट सट, समय लिएका थिए, यो सटको खोजीमा थिए, अन्तिममा आएर भेट्टाए पनि कमलले।
29 रन पुगेको छ त्यस छक्काको मद्दतले।
यो छसँगै आफ्नो खाता खोल्नेछन्, टिमलाई पनि एउटा सुखद सन्देश प्रवाह गरिराखेका छन्। पुनः त्यही लयमा जानेछ टाढा, बाउन्ड्री बाहिर क्याच गर्नेछन् फिल्डरले, हुनेछ 6। निकै गजबको सट कमल भाटको ब्याटबाट, कमल अन the fire, यो प्रकारको आवश्यकता छ।
छक्का प्रहार गरेका छन्।
निकै उत्कृष्ट लयमा
35 रन पुगेको छ।
जीवन र कमल भाटको जोडी, कमलले निकै राम्रो संकेत प्रवाह गरिराखेका छन्। यहाँ क्याचको सम्भावना थियो, टिम कप्तान स्वयं गल्ती गर्न पुगे त्यहाँ
3 रन पुरा गरेका छन्।
र 2 रन प्राप्त हुनेछ। यहाँनिर सजिलो क्याच मान्न सकिन्थ्यो होला, यद्यपि यो क्याच निकै महत्त्वपूर्ण थियो। 2 रन प्राप्त गरेको छ, क्याच हुने थियो कमल भाटको। निकै उत्कृष्ट लयमा रहेका खेलाडी कमल लगातार 2 बाउन्ड्री म्याक्सिमम साथ यो क्याच दिएका थिए, तर यहाँनिर गल्ती गर्न पुगे निर्देशन कुँवरले बललाई निर्देश गर्न सकेनन्। खराब फिल्डिङ। यहाँबाट कमलले कुन प्रकारको ब्याटिङ गर्छन् त्यो हेर्न लायक बन्नेछ।
प्रथमले जिताएका छन्।
6को समाप्तिमा
प्रथम जिल्ला
37मा 5 रिडीकाेट क्रिकेट क्लब।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्।
भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि
नयाँ ब्याटरका रूपमा दिनेश, बलरका रूपमा दिनेश आएका छन्, पुनः उठाएर खेलिदिएका छन्। तल फिल्डर स्वयं दिनेश, सुन्दर क्याच सँगै झट्का लाग्नेछ। राम्रो जजमेन्ट यहाँनिर दिनेशको, यो सँगै छैटौँ सफलता हात लागेको छ। विकेट गुम्नेछ जीवनका रूपमा व्यक्तिगत 2 बनाएर पेभेलियन बक्सतर्फ फर्किँदै।
धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
रूपमा विशाल पारी खेल्नुपर्ने आवश्यकता छ टिमका लागि। त्यो प्रकारको ब्याटिङको जिम्मेवारीका साथ क्रिजमा प्रवेश गरेका छन् लेफ्ट ह्यान्डेड ब्याटर। कमललाई राम्रो साथ दिनुपर्नेछ उनले। कमल निकै आक्रामक लयमा देखिएका छन्। योभन्दा अगाडिको ओभरमा 2 म्याक्सिमम प्राप्त गरेका थिए उनले। सिधा ब्याटले खेले यहाँनिर, त्यहाँ फिल्डर ओभर थ्रु 2 को सम्भावना र बन्ने पनि छ। सजिलै प्राप्त गरे 2 रन। निकै खराब स्थितिमा आइपुगेको छ रिडीकोटको टोली। आधाभन्दा बढी विकेट डकआउट प्रवेश गरिसकेका छन्। यहाँबाट सम्भावना निकै कम। वाइट बलको इसारा अम्पायरद्वारा, यो सँगै अतिरिक्त रन थपिनेछ। स्कोर बोर्डमा 40मा आइपुग्नेछ। टस जित्दै पहिला ब्याटिङ गरेको थियो उपहारले। निकै राम्रो ब्याटिङ गर्यो, निकै गजबको ब्याटिङ। 105 104 को लक्ष्य स्कोर बोर्डमा टाँस्यो, 5 को लक्ष्य प्रस्तुत गर्यो र निकै डोमिनेट गरेको छ बलिङ मार्फत रिडीकोटको टोलीलाई। सिङ्गल प्राप्त हुनेछ। राम्रो सर्ट प्रहार गरेका थिए, तर सिङ्गल डबलले केही फरक पार्नेवाला छैन यहाँ यो खेलमा। यहाँबाट त बाउन्ड्रीका लागि जानुपर्नेछ, त्योले केही राम्रो काम गर्नेछ। यद्यपि त्यो नभएको खण्डमा केही गाह्रो स्थितिमा त हुने नै छ। दिनेशको अर्को बल सामना गर्नेछन् कमल। कमल राम्रो लयमा छन् आज। एकको कल छ, डाइरेक्ट थ्रो भएको खण्डमा केही सम्भावना बन्न सक्थ्यो, यद्यपि ओभर थ्रु 2 रन प्राप्त। डाइरेक्ट थ्रो भएको खण्डमा पेभिलियन बक्सतर्फ फर्किनु पर्थ्यो कमल भाटले। यद्यपि सुरक्षित छन्, निकै राम्रो पारी खेलिराखेका छन्। यो स्क्रिनमा तपाईँले हामी देखाइराखेका छौँ दर्शकहरूलाई। निकै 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 गजबको बलिङ गरिराखेका छन्। कुनै बाउन्ड्री यानि कि म्याक्सिमम यो ओभरमा खर्च भएको छैन। यो सँगै ओभरको समाप्ति 44मा 6 रिडीकाेट।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk, Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
नेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
2.5 मिनटको ड्रिङ्क्स ब्रेक पश्चात पुनः पनि तपाईँलाई हार्दिक स्वागत छ। टस जित्दै पहिला ब्याटिङ गरेको थियो रिडीकोटले, राम्रो लक्ष्य प्रस्तुत गरेको थियो। यहाँ सर्टको कुरा गरौँ, निकै उत्कृष्ट। ड्रिङ्क्स ब्रेक पश्चातको यो पहिलो म्याक्सिमम, यो सँगै 50को आँकडा छुनेछ। निकै गजबको सर्ट प्रहार गरिराखेका छन् यी खेलाडीले। जुन प्रकारको आवश्यकता छ कमलको टिमलाई, त्यो प्रकारको कमाल गरिराखेका छन् यिनले। कमल बुढा, माफ गर्नुहोला, कमल भाट निकै गजबको लयमा छन् आज यी खेलाडी। आवश्यकता छ ड्रिङ्क्स ब्रेकको बेला त्यो सल्लाह, त्यो कुराकानी टिमसँग भएको हुनुपर्छ र यो प्रकारको कोअर्डिनेसनले यो प्रकारको काम गरिराखेको छ। यी खेलाडी अलौकिक छन्, फरक छन्, फरक मुडमा देखिएका छन् र निकै उत्कृष्ट दमदार ब्याटिङ गरिराखेका छन्। यो आवश्यकता छ र यहाँबाट यी यस्तै सर्टले आशा जीवित राख्नेछ रिडीकोटको। यी खेलाडी क्रिजमा टिकिराख्न निकै आवश्यकता। यी 3-4 ओभर अझै टिक्छन् यहाँबाट भने खेललाई 105सम्म लग्ने भरपुर प्रयास गर्नेछन्। यी क्रिजमा भएको खण्डमा यो टार्गेट मिट पनि हुनेछ। निकै महत्त्वपूर्ण खेलाडी बनेका छन्। उपहारका लागि उपहार स्वरूप बोनसमा म्याक्सिमम प्राप्त गरिराखेका छन्। खराब बल मात्र होइन, सठिक बललाई पनि सही निशाना लगाइराखेका छन्। सिङ्गल, यो राम्रो निर्णय हो। लगातार दुई म्याक्सिमम पश्चात यो सिङ्गल निकै गजबको तालमेल दुईटी खेलाडीबीच। तपाईँ जब लगातार प्रहार गर्नुहुन्छ हरेक बललाई बाउन्ड्री म्याक्सिममका लागि नदेख्नुहोस्। यो निर्णय कमलले गजबको गरेका छन्। खराब बलको मात्र प्रतीक्षा गर्नुहोस्। रन रेट यो ओभरमा निकै माथि उचाइमा आइसकेको छ। 44बाट 57सम्म ल्याइपुर्याएका छन्। दुई म्याक्सिमम, क्या गजब। एक छोरबाट कमल, अर्को छोरबाट विशाल। विशाल पूर्ण तवरले विशाल पनि ब्याटिङ गर्न चाहन्छन्। एकमा चित्त बुझाउनेछन्, दुईको रिक्स लिने छैनन्। राम्रो फर्ममा छन् कमल, उनीलाई स्ट्राइकमा राख्नेछन्। राम्रो निर्णय। डोमिनेट गरे यो ओभरमा राम कुँवरलाई, गर्नुहोला जीवनलाई, जीवन खत्रीलाई। अर्को बल, नो बलको इसारा, सँगै रन पनि प्राप्त हुनेछ। फ्री हिटको मौका पनि प्राप्त हुनेछ यहाँनिर त। यो सँगै 60मा पुग्नेछ। यो अवसर सुन्दर पाएका छन् विशालले। विशाल सर्ट हान्न राम्रो अवसर छ यो। कुन प्रकारको फ्री हिटको सदुपयोग गर्नेछन् विशालले, यो हेर्न लायक बन्नेछ। बारम्बार यी यस्ता मौका आउँदैनन्। लगाउनुहोस् ब्याट, घुमाउनुहोस्, ठुलो सर्टको लागि जानुहोस्। सुझबुझपूर्ण तवरले ब्याटिङ गर्नु पर्ने आवश्यकता त छँदैछ। जीवन, ओहो हो हो, निकै गजबको स्लोअर बल राखे, लल्छाए, सफल बनिरहे। जुन प्रकारको आवश्यकता थियो त्यही प्रकारको बलिङ गरे यहाँनिर।
Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
निको डेन्टल एन्ड हेल्थ
आफ्नो स्पेलको अन्तिम र टिमका लागि नवौं ओभर लिएर आएका छन् रामकुवर। सामना गर्नेछन् भाटले। ओहो हो हो, घुमाउन खोजेका थिए, बिट हुन पुगे। उनको एउटै लक्ष्य छ, हरेक बललाई बाउन्ड्री अथवा म्याक्सिममका लागि पठाउन चाहन्छन्। 45 रनको आवश्यकता छ, 4 ओभर होइन 23 बलको खेल मात्रै बाँकी छ। लगभग लगभग डबल हुनेछ केही बलपछि त यो स्कोर। त्यसलाई केही घटाउन चाहन्छन्। यहाँनिर निकै राम्रो सट र जानेछ सीमारेखा बाहिर म्याक्सिममका लागि। नाम हो कमल भाट, काम गरिराखेका छन् कमालको, निकै उत्कृष्ट लयमा छन्, व्यक्तिगत 36 बनाएर खेलिराखेका छन्। आफ्नो टिम जति बेला सङ्कटमा थियो त्यहाँबाट उठाएका छन् यी खेलाडीले। यो खेल जित्छन् भने यो खेलका हिरो रहनेछन् कमल भाट। निकै गजबको उत्कृष्ट पारी खेलेका छन् यिनले आज, निकै प्रभावित पारेका छन् यी खेलाडीले आज। रामको पुनः त्यही इन्टेन्सन थियो, तर मिस हुन पुग्यो यहाँनिर बल। म यिनको यही सर्टको कुराकानी गरिराखेको छु, जुन रूपमा यी हरेक बलमा ब्याट घुमाइराखेका छन्, सफल पनि भइराखेका छन्। यद्यपि अहिलेसम्म निकै धेरै म्याक्सिमम तोडिसकेका छन्, उठाइदिएका छन्। पुनः फिल्डर छन् तल, कुनै गल्ती गर्ने छैनन्। शङ्कर बोहराले भन्दा अगाडि यही क्षेत्रमा क्याच आएको थियो, शङ्करले गुमाएका थिए त्यो क्याच, अहिले भने कुनै गल्ती गरेनन् र कमलको विकेट लिएका छन्। व्यक्तिगत 36 बनाएर पेभिलियन बक्सतर्फ जानेछन्। केही आशा जीवित पारेका थिए टिमको, तर त्यो आशालाई निराशामा परिणत गरिदिएका छन्।
care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
रामले आफ्नो टिमलाई सफलता दिलाएका छन्। कमल भाटका रूपमा निकै राम्रो ब्याटिङ गरिराखेका थिए, ब्रेक थ्रु दिलाएका छन्। यहाँबाट केही ब्याकफुटमा धकेलिनेछ। कमलको विकेट पश्चात 7 विकेट गुमिसकेको छ। 19 बलको खेल अझै बाँकी छ, तर रनको गति यहाँबाट केही डाउन हुनेछ। कमल जति बेलासम्म ब्याटिङमा थिए त्यति बेलासम्म आशाका किरण जीवित थिए, तर यहाँबाट यी दुई ब्याटरले कुन रूपमा ब्याटिङ गर्नेछन् त्योले निर्धारण गर्नेछ। यो पछिको निर्णायक ओभर रहनेछ। खेल कुन दिशामा मोडिन्छ त्यो निर्धारण गरिदिनेछ यो पछिको ओभरले। यो सँगै बाउन्ड्री फरार गरेका छन्। यो सँगै ओभरको समाप्ति। टिमको कुल स्कोर 74 रन, 7 विकेटको नोक्सानीमा रिडीकाेट।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
निको dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
दिनेश एरी आएका छन् बलिङमा, सामना गर्नेछन् रोहितले। जुन प्रकारले कमल भाट ब्याटिङ गरिराखेका थिए, निकै गजबको लयमा देखिएका थिए। यद्यपि त्यो पश्चात अहिले भर्खरै नयाँ ब्याटरका रूपमा आएका विशाल र रोहितको जोडी छ। यहाँ उठाएर खेलिदिएका थिए, कुनै गल्ती गरेनन् त्यहाँ सौगात कुँवरले र अर्को झट्का लाग्नेछ, अठुवा झट्का। निकै गजबको क्याच।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी
विकेट पश्चात प्रहार गरेका छन् टिकारामले, एक रन सजिलै प्राप्त हुनेछ। यहाँ त्यहाँ म कन्फ्युज भएको थिएँ, अभिषेक रहेछन्, रोहित भन्न पुगेको थिएँ, माफ गर्नुहोला। यो सिङ्गलसँगै खाता खोलेका छन्
सुन्दर
टिकारामले, सामना गर्नेछन् दिनेशको अर्को बल।
यहाँनिर दृश्य हालेर
रोहित भोल
दुवैतिर खेलाडीहरू ल्याएर वाइड बलको इसारा गरेको छ। अम्पायर छ र त्यसै गरी थर्ड अम्पायर राजु भुजेलज्यू।
प्रहार गर्न खोजेका थिए, केही हदसम्म सफल र जानेछ सीमारेखा बाहिर चारका लागि। रोहितको ब्याटबाट निस्केको यो बाउन्ड्री निकै राम्रो सर्ट थियो यो रोहितको। व्यक्तिगत 8 रन बनाएर खेलिराखेका छन्, 76मा आइपुगेको छ। 9.3 ओभरको खेल प्रगतिमा छ। विकेट किपर मिससँगै थर्ड म्यानका फिल्डर पनि मिस, मिल्नेछ 4।
बाउन्ड्री
यहाँबाट केही रन त जोडेका छन् यो ओभरमा, 80सम्म ल्याइपुर्याएका छन्, 25को आवश्यकता छ अझै। निकै राम्रो ब्याटिङ मान्न सकिन्छ रोहितद्वारा।
गरेको छ कमब्याक
25 रन, अझै 14 बलको खेल बाँकी छ,
देख्न सक्छौँ
प्रतिबल 2 रन चाहेको छ
र सेवालाई विकेट चाहिएको छ।
जितका लागि। दिनेशको यो ओभरको सेकेन्ड लास्ट बल सामना गर्नेछन् रोहितले। जुन प्रकारले ब्याक टु ब्याक बाउन्ड्री आएको छ, यहाँबाट केही हौसला बुलन्द।
दर्शक
यो सँगै
राम्रो बलिङ।
ओभरको समाप्ति, 12मा 25को आवश्यकता हुनेछ। अब
सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care,
Campus Chowk Dhangadhi.
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
सौगात कुँवर आएका छन् बलिङमा, सामना गर्नेछन् टीकाराम कटायतले। सौगातको बल 12 बलमा 25 रनको आवश्यकता छ जितका लागि। रिडीकाेट क्रिकेट क्लबलाई 12 बलको खेल बाँकी छ। उपहार निर्माण सेवाले ब्याटिङ लाइनअपमा केही गजबको काम त गर्यो, बलिङ मार्फत पनि केही डोमिनेट गर्न सफल रहेको छ रिडीकोटलाई। स्टक गरिदिएका छन्, रनका लागि गएका छन्, सजिलै एक रन प्राप्त पनि हुनेछ टीकालाई।
सफल
र स्ट्राइक रोटेट गरेका छन्, स्ट्राइक दिएका छन् रोहित भुललाई।
खेलिरहेको छ टिम रिडीकाेट 9 विकेटको क्षतिमा। निर्माण सेवालाई उपहार निर्माण सेवालाई विकेट चाहिएको
एक विकेट चाहेको छ जितका लागि उपहारलाई। रिडीकोटलाई 24 रन, 11 बलको खेल बाँकी। निकै रोमाञ्चक मोडमा आइपुगेको छ यो खेल। ठुलो सटको प्रयास गरेका थिए रोहितले, तर सफल रहन सकेनन्।
सौगात कुँवरको
यहाँबाट 10मा 24।
रहेका छन्। सौगात कुँवर
यो फुलटस बल थियो र निकै बाहिर। एक रन थपिनेछ अतिरिक्त रन स्वरूप। व्हाइट बल,
अतिरिक्त रन जोडिएको छ। दुवै टिममा लगभग सिनियर टिमबाट खेलिसकेका खेलाडीको उपस्थिति देख्न सक्छौँ।
निकै खराब बल। यहाँबाट 23 रनको आवश्यकता पर्नेछ। प्रहार गरेका छन्, ठुलो सट र सीमारेखा बाहिर 6 रनका लागि। उत्कृष्ट सट यो रोहितको ब्याटबाट, निकै गजबको सट। केही आशा जीवित गरेका छन् यो सटले रोहितले रिडीकोटको डगआउटलाई।
सेवा
निकै गजब, उत्कृष्ट। यहाँबाट रनलाई केही घटाउँदै पुनः इन्टेन्सन त्यही देखिएको थियो, अपिल छ तर बेट हुन पुगे।
सर्ट हान्ने प्रयासमा राम्रो विकेट किपिङ गर्दै
निकै उत्कृष्ट लयमा निकै गजबको सट थियो योभन्दा अगाडिको। अर्को बल दिनेशको रुम बनाउन खोजेका थिए, फिल्डर छैनन्, नो म्यान्स लेन हुनेछ बल। एक भने सजिलै प्राप्त हुनेछ। 8 9 9, बडा गजब स्थितिमा आइपुगेको छ यो खेल। 16 रनको आवश्यकता छ जितका लागि। फुलटस बल थियो, फ्लिप गरिदिएका छन्, त्यहाँ फिल्डर छन्। यास अर नो को कलमा कन्फ्युज देखिएका थिए दुईटै ब्याटर, यद्यपि अनन्त एक रन लिन सफल। यो सँगै 10को समाप्ति, 90मा 9 रिडीकाेट क्रिकेट क्लब चाहेको छ 6 बलमा 15 रन जितका लागि रिडीकोटलाई।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्सक्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
बायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। बायानेट, अब सबै कनेक्टेड।
अन्तिम ओभर ल्याएर आएका छन् शङ्कर बोहरा। 6 बलमा 15 रनको आवश्यकता छ रिडीकोटलाई जितका लागि। फिल्ड सेटअप गराउँदै शङ्करले
यस्ता कार्यको रनहरू सफल
निकै महत्त्वपूर्ण ओभर यो। स्ट्राइकमा रहनेछन् टीकाराम कडायत, सामना गर्नेछन् शङ्कर बोहराको बल। शङ्करले बाउन्ड्री लाइनमा 2 क्याच आज उत्कृष्ट गरेका छन्।
गराउन सक्छ।
ब्याटिङमा पनि राम्रो सुरुवात गरेका थिए शङ्करले,
सँगै आफ्नो व्यावसायिक ढङ्गले भने खेलाडीहरूले आफ्नो जीविकोपार्जन गर्न सक्छन्।
निकै उत्कृष्ट लयमा देखिए। अन्तिममा आएर कमलले केही कमालको ब्याटिङ गरे आज। कमल केही ओभर, 1-2 ओभर अझै खेलेको खण्डमा योलाई यहाँसम्म पुग्न दिने थिएनन्। यो खेल निकै चाँडो फिनिस गर्ने तवरले आक्रामक लयमा खेलिराखेका थिए, तर यहाँ उनको विकेट पश्चात केही गाह्रो स्थितिमा स्ट्राइक दिएका छन् टीकाले रोहितलाई। यहाँ मिसफिल्ड र बल जानेछ सीमारेखा बाहिर 4 रनका लागि। यो 4 सँगै 94मा पुग्नेछ। टीकाको ब्याटबाट निस्केको यो सट निकै राम्रो सट। आशाका किरणहरू रिडीकोटको डगआउटमा जीवित हुँदै निकै राम्रो सट थियो, फ्लिप गरेका थिए, रिक्सपूर्ण सट थिएन, कभरको क्षेत्रमा खेलेका थिए। 4 रनको लागि यहाँबाट 11 रनको आवश्यकता। अब सिधा ब्याट खेलेका छन्, त्यहाँ फिल्डर छन्, केवल सिङ्गलमा चित्त बुझाउनु पर्नेछ। 10 रन चाहिनेछ जितका लागि, सुपर ओभरका लागि 9 रन चाहिनेछ। बाँकी काम अब रोहितको काँधमा। दिनेशले कुन प्रकारले बलिङ गर्नेछन्? 4मा 9 उठाएर खेलेका छन् तल विकेट किपर र बलरको मिस्टेक, दुईटै एक आपसमा टक्राउन पुगे, गल्ती गर्न पुगे। सजिलो क्याच थियो विकेट किपरको, दिनेशले यो गल्ती गर्नु हुँदैन थियो। मिस कलिङ, कल गर्नुपर्ने थियो, बोल्नुपर्ने थियो, त्यो गरेनन्। 3मा 9 निकै रोमाञ्चक मुडमा आइपुगेको छ यो खेल। यो क्याच भएको खण्डमा फाइनलको यात्रा तय गरिसकेको थियो उपहारले, तर अझै 3 बल कुर्नुपर्नेछ। कुन टिम फाइनलमा पुग्नेछ? निकै गजबको, निकै प्रतिस्पर्धात्मक खेल अछामको चौपाटीमा। यो प्रकारको खेल, हाई भोल्टेज खेल, साँच्चीकै सेमिफाइनल जस्तो खेल अहिले यहाँ भइराखेको छ।
बल हालेका छन्। 3 बलमा 9 रन। यहाँनिर केही राम्रो छन्द प्रदर्शन देख्न सक्छौँ। हुन सक्छ यहाँनिर।
यहाँनिर अतिरिक्त रन स्वरूप बढोत्तरी हुँदै स्कोर बोर्डमा निकै रोमाञ्चक मोडमा आइपुगेको छ यो खेल। 97मा 3 बल अझै बाँकी छ। 8 रनको आवश्यकता, 7 सुपर ओभरका लागि 1 रन प्राप्त हुनेछ। नसोच्नुहोस् 2को लागि। टीका रहनेछन् स्ट्राइकमा।
2 बलमा 8 रन,
2 बलमा यहाँ
2 बलमा 8 रनको आवश्यकता।
आवश्यकता बढ्दै जानेछ अब त। जुन प्रकारले केही यहाँनिर प्रहार गरेका छन् टीकाले, बल जानेछ सीमारेखा बाहिर 4 रनका लागि। निकै रोमाञ्चक मुडमा आइपुगेको छ, अझै आशा मरेको छैन रिडीकोटको।
4 रनको आवश्यकता। उत्कृष्ट प्रदर्शन
4 रनको आवश्यकता, 1 बाउन्ड्री मात्रै, 3 रन सुपर ओभरका लागि। जानुस् 3, जानुस् 4का लागि, जानुस् 6का लागि।
टीकाको हातमा छ। अन्तिम बल, 4 रन, सुपर ओभरका लागि 3, नभएको खण्डमा 3 सम्म त जानुहोस्। पहिलो सुपर ओभर हुनेछ यो प्रतियोगिताको। 3 रन जोडेको खण्डमा यद्यपि बाउन्ड्री आउँछ भने फाइनलको यात्रा तय गर्नेछ रिडीकोटले। यद्यपि त्यो हुँदैन भने उपहारले उपहार स्वरूप फाइनलमा यात्रा तय गर्नेछ। निर्णायक स्थितिमा आइपुगेको छ। यो अपेक्षा उपहारले गरेको थिएन होला। आजको गेम चेन्जरका रूपमा कमल भाट रहे, निकै गजबको ताबडतोड ब्याटिङ गरे। यो खेल जित्छन् भने कमलको नाम निकै उचाइमा आउनेछ आज। अन्तिम एक बल, दर्शकसँगै दुईटै टिमको प्लेयरहरूको मुटुको ढुकढुकी त्यहीसँग बढ्दै होला। कमेन्ट्री बक्समा हामीलाई पनि त्यस्तै फिल हुँदैछ। निकै क्लोज म्याच आएको छ। अन्तिम बल र एक्समा चित्त बुझाउने छन् अथवा आउट। यो म्याच जितेको छ उपहारले। प्रतिस्पर्धा गर्नेछ अब आयोजक टोली बीसँग। अबको केही समय पश्चात हामी फाइनलमा भेट्नेछौँ तपाईँसँग। तपाईँ हामीसँगै रहनुहोला। उपहारले दोस्रो सेमी फाइनलको खेल जितेको छ, फाइनलमा यात्रा तय गरेको छ।